भेटिएन न्याय यहाँ नाम ठेगाना भेटिएन, भेटिएन न्याय यहाँ नाम ठेगाना भेटिएन, रगतले मुछिएको शरीर अचाना भेटिएन। बारम्बार तिमीले यो छातीमा प्रहार गरेपछि, बारम्बार तिमीले यो छातीमा प्रहार गरेपछि घाउहरू देखिए तर कदापि निशाना भेटिएन। प्रधान सम्पादकको कलमबाट यो लेखिएको। साहित्यकार केशवराज भट्ट सागर, उहाँले थुप्रै कृतिहरू बजारमा ल्याइसक्नु भएको छ। उहाँको रस्ती बस्ती बैतडी रहेको छ भने हाल काठमाडौँमा उहाँ बस्नुहुन्छ। उहाँले निर्मला पन्तमा समर्पित गजल सङ्ग्रह निकाल्नु भएको रहेछ। आज म त्यसै गजल सङ्ग्रहबाट केही गजलकारहरूको गजल तपाईँहरू सामु प्रस्तुत गर्ने मौका पाएको छु। सबैलाई समान हेर्ने न्याय कता छ बताइदिनुहोस्, सबैलाई समान हेर्ने न्याय कता छ बताइदिनुहोस्, लौ न कोही त निर्मलाको हत्यारा भेटाइदिनुहोस्। बलात्कारको समाचार सुनेर उठ्नु छ, बलात्कारको समाचार सुनेर उठ्नु छ, पढेर सुत्नु छ, हे भगवान अब त थोरै भए नि शान्ति पठाइदिनुहोस्। न्यायको मुखमा पट्टी बाँधेर, न्यायको मुखमा पट्टी बाँधेर शासनको दम्भ होइन, सरकार दोषीलाई जेलको बाटो देखाइदिनुहोस्। म शरीरमा रगत उमालेर, म शरीरमा रगत उमालेर सडकमा ओर्लिन खोज्दैछु, खुकुरी बोकौँ या कलम मलाई उपाय बताइदिनुहोस्। देश डुबो सरकार सुतिरह्यो ए राजधानीका मान्छे, देश डुबो सरकार सुतिरह्यो ए राजधानीका मान्छे, कोही जानुहोस् पानी छम्कनुहोस् जगाइदिनुहोस्। वाह केशवराज भट्ट सागरजी, तपाईँका चोटिला अनि पोटिला गहकिला गजल। अर्को मेरो हातमा रहेको छ प्रकाश समीरजीको। उहाँको रस्ती बस्ती तित्याङ 4 बागलुङ रहेको छ भने हाल बागबजार काठमाडौँमा उहाँको बसोबास रहेको रहेछ। उहाँको गजल यस प्रकार रहेको छ। घरको आँगनमै एक चेलीको अस्मिता हरण भयो, घरको आँगनमा एक चेलीको अस्मिता हरण भयो, नयाँ केही भएन बलात्कारको थप विवरण भयो। आँखा भएका कान नभएका मान्छेहरूलाई गाह्रो हो, सरकार तिम्रो त समाचार पचाउने आचरण भयो। बलात्कार हत्या र अपहरणको निवेदन आयो, के गर्ला के गर्ला अदालत अपराधीकै घरमा शरण भयो। छोरीको फोटो छातीमा टाँसेर आमा सहर आइन्, छोरीको फोटो छातीमा टाँसेर आमा सहर आइन्, सरकारका मान्छेलाई केवल नयाँ संस्करण भयो। आफ्नै आँगनमा सिंहदरबार आयो भन्थे यस्तो लाग्दैछ, आफ्नै आँगनमा सिंहदरबार आयो भन्थे यस्तो लाग्दैछ, आँगनमा नयाँ अनुहारको बलात्कारी अवतरण भयो। न्याय खल्तीमा बोकेर हिँड्नेहरू हो यति त बुझिदेऊ, न्याय खल्तीमा बोकेर हिँड्नेहरू हो यति त बुझिदेऊ, तिमीलाई त निर्मला पन्त पनि त गतिलो उदाहरण भयो। वाह समीरजी, तपाईँका चोटिला अनि पोटिला गहकिला गजलले निर्मला पन्त बहिनीले पक्कै पनि न्याय पाउँछिन् भन्ने लागिरहेको छ। तपाईँको सिर्जना मेरो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण साहित्य मनहरूमा नमन टक्राउन चाहन्छु। यसैगरी मेरो हातमा अर्को गजल रहेको छ पार्वती भट्टजीको। उहाँको रस्ती बस्ती डडेलधुरा रहेको छ। अचम्म लाग्दैछ छोरीहरूले आफ्नै बासित डराउने दिन आए, अचम्म लाग्दैछ छोरीहरूले आफ्नै बासित डराउने दिन आए, च्यातेर कोपिलाहरूलाई डिएनए परीक्षण गराउने दिन आए। सकेसम्म आउनै दिइँदैन डिम्बाशयमा छोरीहरूका जातलाई, सकेसम्म आउनै दिइँदैन डिम्बाशयमा छोरीहरूका जातलाई, आइहाले नि किनिएका डाक्टरहरूबाट मराउने दिन आए। उम्रिएपछि त बिउहरूले फुल्न फक्रिन मगमगाउन पाउनै पर्थ्यो, यहाँ त बाँसहरूले फक्रिनु पूर्व नै फुलहरूको सिनो मन पराउन थाले। बेकार बेकार नपढ छोरी प्रजातन्त्र, नसम्झ स्वतन्त्रताको पाठलाई पनि, काटेर उन्मुक्तिका पत्ताहरू अनि चाहनालाई दबाउने दिन आए। न भिडहरूले दिन सके भरोसा, न शून्यता न अँध्यारो उज्यालोले नै, आँखै अगाडि काका मामा दाई अनि गुरुहरू हराउने दिन आए। यौवनले प्रमत्त वसन्तमा टेक्न नपाउँदै छेदविच्छेद प्रिय निर्मलाहरू, यौवनले प्रमत्त वसन्तमा टेक्न नपाउँदै छेद विच्छेद प्रिय निर्मलाहरू, बलात्कृत आफ्नै मुटुको टुक्रा सम्झी आमाहरू बरबराउने दिन आए।